नमस्कार, आइपिओ सम्बन्धी विश्लेषणात्मक कार्यक्रममा स्वागत छ। म लक्ष्मी शर्मा। प्राथमिक बजारमा सार्वजनिक निष्कासनमा आउने आइपिओ खरिदका लागि लगानीकर्तालाई धारणा बनाउन सजिलो होस् भन्ने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो। आर्थिक अभियान राष्ट्रिय दैनिकले तयार पारेको यस कार्यक्रममा हामी आइपिओ जारी गर्न लागेका कम्पनीको महत्त्वपूर्ण विषयहरूमाथि चर्चा गर्ने गर्दछौँ। आजको अङ्कमा हामीले माई खोला हाइड्रोपावर कम्पनीको आइपिओलाई लिएका छौँ। सबैभन्दा पहिला कम्पनीको आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जानकारी। माई खोला हाइड्रोपावर लिमिटेडले वैशाख 8 गतेदेखि सर्वसाधारणमा आइपिओ जारी गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीमा आइपिओ बाँडफाँड गरिसकेको छ। कम्पनीले जारी पुँजी 39,21,56,800 रुपियाँको 49% सेयर आयोजना प्रभावित स्थानीय सहित सर्वसाधारणमा बिक्री गर्न अनुमति पाएको थियो। आयोजना प्रभावित स्थानीयमा जारी पुँजीको 10%ले हुन आउने 3,92,157 किता सेयर बाँडफाँड गरिएको हो भने सर्वसाधारणमा जारी हुने 39% सेयरमध्ये 10%को दरको 1,52,941 किता सेयर भने वैदेशिक रोजगारीमा रहेका नेपालीमा बाँडफाँड गरिएको छ। अब सर्वसाधारणका लागि बाँकी रहेको सेयरमध्ये पनि 5% दरको 76,471 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। 2% दरको 30,588 किता सेयर कर्मचारीमा बाँडफाँड गरिसकेको कम्पनीले 12,69,411 किता सेयर भने सार्वजनिक निष्कासनमा ल्याउन लागेको हो। यो आइपिओ बिक्री अवधि छिटोमा वैशाख 12 गतेसम्म तोकिएको छ। छिटो अवधिभित्र माग बमोजिम आवेदन नपरेमा भने ढिलो अवधि वैशाख 24 गतेसम्म बिक्री खुला हुने जानकारी कम्पनीले दिएको छ। तर पछिल्लो समय सर्वसाधारणमा आइपिओ जारी हुँदा पहिलो दिनमै मागभन्दा बढी आवेदन पर्दै आएकाले कम्पनीको यो आइपिओ समेत छिटो अवधि वैशाख 12 गतेसम्म मात्र बिक्री रहने निश्चित छ। प्रति किता 100 रुपियाँ तोकिएको यो आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म माग गर्न सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण आस्वा सदस्य, बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू मार्फत आवेदन दिन सकिनेछ। साथै मेरो सेयर मार्फत पनि आवेदन दिन सकिने व्यवस्था छ। कम्पनीले आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपाल लिमिटेडले इक्रा एनपी इस्युअर BB+ rating प्रदान गरेको छ। यस रेटिङले समयमै वित्तीय दायित्व पूरा गर्न मध्यम सुनिश्चित रहेको सङ्केत गर्दछ। आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जानकारीपछि अब हामी कम्पनीको परिचय दिनेछौँ। नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको निर्माणका लागि निजी क्षेत्रको उद्यमीहरू मिलेर 2073 साल साउन 17 गते यो कम्पनी प्राइभेट कम्पनीमा दर्ता भई कारोबार सञ्चालन हुँदै आएको थियो। आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा सर्वसाधारणको समेत सहभागिता बढाउने उद्देश्यसहित यो कम्पनी 2078 साल असार 20 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको हो। कम्पनीको रजिस्टर कार्यालय अनामनगर काठमाडौँमा रहेको छ। हाल कम्पनीमा 8 जना संस्थापक सेयरधनीहरू रहेका छन्। कम्पनीले इलाम जिल्लामा 3 मेगावाट क्षमताको सुपरमाई क्यास्केड जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी 2077 साल असार 31 गतेदेखि व्यापारिक उत्पादन गर्दै आएको छ। यस आयोजना निर्माणको कुल लागत 61,13,92,675 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 20,37,97,558 रुपियाँ रहेको छ। यस आयोजनाको विद्युत उत्पादन अनुमति पत्र 2075 साल फागुन 5 गते प्राप्त भएको थियो। उक्त अनुमति पत्र 2110 साल फागुन 4 गतेसम्म बहाल रहने भएकोले अझै 30 वर्ष बाँकी रहेको छ। अबको प्रस्तुतिमा कम्पनीको पुँजी संरचनाको बारेमा जानकारी दिनेछु। अधिकृत पुँजी 40 करोड रुपियाँ रहेको कम्पनीको जारी पुँजी 39,21,56,800 रुपियाँ रहेको छ। हाल संस्थापकबाट चुक्ता भएको पुँजी 20 करोड रुपियाँ रहेको छ। आयोजना प्रभावित स्थानीय र सर्वसाधारणमा आइपिओ जारीपछि कम्पनीको चुक्ता पुँजी 39,21,56,800 रुपियाँ कायम हुनेछ। हाल कम्पनीमा संस्थापकतर्फ 51% सेयर स्वामित्व कायम रहेको छ।
स्थानीय सहित सर्वसाधारणमा 49% सेयर कम्पनीले वितरण गर्न लागेको हो। कुनै पनि कम्पनीको धितोपत्रमा लगानी गर्नु अघि कम्पनीको वित्तीय अवस्थालाई बुझ्न अति नै आवश्यक छ। यसर्थ अबको प्रस्तुतिमा कम्पनीको वित्तीय अवस्थालाई बुझौँ। आयोजना निर्माण सम्पन्न गरी विद्युत उत्पादन गरिरहेको यो कम्पनी आर्थिक वर्ष 79/80 को वास्तविक वित्तीय विवरण अनुसार पुस मसान्तसम्ममा कम्पनी 1 करोड 20 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको छ। सो अवधिसम्म 4 रुपियाँ 86 पैसा प्रति सेयर आम्दानी रहेको कम्पनीको प्रति सेयर नेटवर्थ भने 106 रुपियाँ 1 पैसा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा भने कम्पनीले सञ्चित नाफा 1 करोड 54 लाख भन्दा बढी गर्ने प्रक्षेपण गरेको छ। कम्पनीको सञ्चालक समितिमा को को छन्, अब त्यसको चर्चा गरौँ। हाल कम्पनीमा 4 सदस्यीय सञ्चालक समिति रहेको छ। सञ्चालक समितिको अध्यक्षमा शैलेन्द्र गुरागाई रहेका छन्। कम्पनीको सञ्चालकहरूमा भूषण गुरागाई, दिनेश गुरुङ, श्रीजेश गुरागाई रहेका छन्। कम्पनीको सञ्चालक सदस्यहरू जलविद्युत क्षेत्रसँग अनुभवी रहेका छन्। कार्यक्रमको अन्तिम प्रस्तुतिमा कम्पनीको आइपिओले धितोपत्र दोस्रो बजारमा कति मूल्य पाउला, अब त्यसको चर्चा गरौँ। धितोपत्र प्राथमिक बजारमा बिक्री गरी कम्पनी यो आइपिओ कारोबारका लागि भने धितोपत्र दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत गराउनेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबारमा आउने कम्पनीको आइपिओको पहिलो कारोबार मूल्य नेप्सेले निर्धारण गर्नेछ। नेप्सेले कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको आधारमा 3 गुणासम्म मूल्य रेन्ज तोक्ने गर्दछ। यसर्थ कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको आधारमा न्यूनतम प्रति किता 106 रुपियाँ 1 पैसादेखि अधिकतम प्रति किता 318 रुपियाँ 3 पैसासम्मको मूल्य रेन्ज नेप्सेले पहिलो कारोबारको लागि तोक्ने देखिन्छ। पहिलो कारोबारपछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिको आधारमा निर्धारण हुनेछ। हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिद बिक्रीका लागि मात्र होइन, दोस्रो बजारमा खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ। लगानीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा चाहन्छु। नमस्ते।